अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कठोर आप्रवासी नीतिका कारण अमेरिकाबाट 6.5 महिनामा 197 जना नेपाली नागरिकहरू देश निकालामा परेका छन्। गएको जेठ 26 गते 37 जना नेपालीहरू ओम्नी एयर इन्टरनेसनलको चार्टर विमानबाट काठमाडौँ आइपुगेका थिए। त्यसपछि डिपोर्ट हुने क्रम जारी छ। ट्रम्प सरकारले कानून उल्लङ्घन, कागजातको अभाव वा अन्य आप्रवासी मापदण्ड पूरा नगर्ने नागरिकहरूलाई डिपोर्ट गर्ने नीतिलाई दोस्रो पटक सत्तामा आएसँगै कठोर बनाउँदै आएको छ। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकी सरकारले अवैध आप्रवासीलाई घर फर्काउने प्रक्रिया अघि बढाएका थिए। अमेरिकाबाट निष्कासनमा पर्ने विभिन्न देशका 14,45,549 जना आप्रवासीहरूको संख्या रहेको सार्वजनिक गरिएको थियो। त्यसमा अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1365 जना नेपाली पनि अमेरिकाबाट निष्कासनमा पर्ने उल्लेख थियो। अमेरिकाबाट फर्काइन लागेकाहरूमध्ये सबैभन्दा धेरै होन्डुरस, ग्वाटेमाला, मेक्सिको र एल साल्भाडोरका नागरिकहरू रहेका छन्। होन्डुरसका 2,61,651, ग्वाटेमालाका 2,53,413, मेक्सिकोका 2,52,044 र एल साल्भाडोरका 2,03,822 जना छन्। चीनका 37,908 र भारतका 17,940 जना पनि अमेरिकाबाट निष्कासनमा पर्नेछन्। नेपालबाट अमेरिका जान चाहने युवाहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। उनीहरू प्राय रोजगारी, उच्च शिक्षा वा सुरक्षित भविष्यको खोजीमा वैध वा अवैध बाटोबाट अमेरिका पुग्ने गरेका छन्। तर त्यहाँ पुगेपछि कानुनी जटिलता, आप्रवासन प्रक्रिया पूरा गर्न असक्षमता अथवा दलालहरूको झुटा आश्वासनका कारण धेरैजसो नेपालीहरू समस्यामा पर्ने गरेका छन्। यसको परिणाम स्वरूप उनीहरू डिपोर्ट भएर फर्कन बाध्य छन्। आप्रवासन सम्बन्धी शिक्षा तथा जानकारीको अभावले गर्दा नेपालीहरू ठगिने र फस्ने गरेको तथ्यलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने हो। अवैध माध्यमबाट विदेश जानेलाई रोक्ने प्रभावकारी नीति ल्याइनु आवश्यक छ, तर यसतर्फ सरकारले अहिलेसम्म चासोसम्म देखाएको छैन। अर्कोतर्फ विदेशमा रहेका नेपालीहरूको कानुनी संरक्षण कसरी गर्ने भन्ने बारेमा परराष्ट्र मन्त्रालयले कान ठाडो समेत बनाएको अवस्था छैन। अमेरिका तथा अन्य मुलुकमा नेपाली दूतावासहरू मार्फत कानुनी सहायता र सल्लाह दिने व्यवस्था प्रभावकारी बनाइनु पर्ने हो, तर त्यसो हुन सकेको छैन। आखिर किन युवाहरू यतिका जोखिम उठाएर विदेश जान चाहन्छन् त? यसका बारेमा सरकारमा बस्नेहरूले सोच्न आवश्यक छ। देशमा बेरोजगारी, अवसरको अभाव र आर्थिक अस्थिरताको स्पष्ट प्रतिबिम्ब देखेपछि युवा विदेशिन बाध्य भइरहेका छन्। अमेरिकाबाट धमाधम डिपोर्ट भइरहेका नेपालीहरूको अवस्था केवल व्यक्तिगत विफलताको विषय होइन, यो एक समष्टिगत नीति, नियमन र सामाजिक अवस्थासँग गाँसिएको गम्भीर विषय हो। सरकारले अब विलम्ब नगरी दीर्घकालीन समाधानतर्फ ध्यान दिनुपर्छ ताकि विदेशको सपना नेपालीहरूको दुस्वप्न नबनोस्। डिपोर्ट भएका नेपालीहरू ठूलो संख्यामा सामाजिक रूपमा पीडित छन्। उनीहरूले विदेशमा बनाएको जीवनशैली, सम्बन्ध र स्थायित्व गुमाएका छन्। परिवार टुटफुटको अवस्थामा पुगेका छन् भने नेपाल फर्किएपछि उनीहरूका लागि सामाजिक पुनर्स्थापना चुनौतीपूर्ण बन्नेछ। कतिपयले लाज र निराशाका कारण समाजमा खुलस्त जीवन बिताउन सक्दैनन्, जसले मानसिक स्वास्थ्यमा असर पुर्याउँछ। त्यसतर्फ सरकारले ध्यान दिनु आवश्यक छ। अर्कोतर्फ अमेरिकामा रहेका नेपाली आप्रवासीहरूले पठाएको विप्रेषण नेपालका लागि ठूलो आर्थिक स्रोत हो। डिपोर्टको लहर तीव्र भएमा विप्रेषणमा पनि स्वतः गिरावट आउनेछ। साथै अमेरिकाबाट फर्किएका नेपालीहरूको पुनः स्थापना र रोजगारीका लागि राज्यले छुट्टै योजना बनाउनु पर्नेछ, जुन सरकारका लागि थप आर्थिक बोझ हुन सक्छ। तर फर्किएका नेपालीहरूमा सिप, अनुभव र अन्तर्राष्ट्रिय दृष्टिकोण हुन्छ, जसको उपयोग सही योजनासहित देशको विकासमा लगाउन सकिन्छ। यसको व्यवस्थापन भने सरकारकै काँधमा रहेको छ। सरकारले रिटर्नी माइग्रेसन पोलिसी ल्याएर उनीहरूको समुचित पुनर्स्थापना र रोजगारी सुनिश्चित गर्नु आवश्यक छ।